अस्ति मात्रै म धरानमा हामी सब घुमेर आयौँ। धरानमा जाँदाखेरिमा हामी तथ्यभन्दा बाहिर गएर कुरा गर्दैनौँ। हर्क साम्पाङले गर्नुभएको चाहिँ नि त्यो विकास निर्माण, उहाँले त्यो चाहिँ नि गरेको कुराहरू देखेर हामी अचम्मित भयौँ। हेर्नुहोस्, गरे के हुँदो रहेनछ भन्ने कुराको एउटा जिउँदो उदाहरण हर्क साम्पाङले देखाउनु भएको रहेछ। म त फेरि त्यो सर्दु जल विद्युतको चाहिँ नि कानुन व्यवसायी हो, त्यो चाहिँ त्यहाँ धरानका नागरिकहरूलाई पानी खुवाउने प्रयोजनको निम्ति अधिग्रहण भइसकेको जग्गा यी तस्कर र माफियाहरूले किर्ते जालसाजीपूर्ण किसिमले खाएर धरानका नागरिकहरूलाई काकाकुल बनाउने चाहिँ नि अभिष्ट राखेर कुकर्म गरेका हुन्, गरेकै हुन्।
ए
हामीसँग प्रमाण, जिउँदो प्रमाण छ। त्यो 5 जना जति हर्क साम्पाङ यो देशमा हुने हो भनेदेखि 3 वर्ष एउटा चुनावमा हामी देश नेपाल जननीलाई हराभरा बनाउन सक्छौँ। कसैले हाम्रो भाग्य र भविष्य बनाइदिन्छ भनेर हामीले आकाशतिर फर्के मुख ताकेर अर्काको भर परेर बस्नु हुँदैन। हर्क साम्पाङले, म उहाँलाई व्यक्तिगत रूपमा उहाँसँग भेटेको छैन, मैले उहाँको अभियानलाई हामीले नजिकबाट हेरेको छौँ र यो सर्दु त्यो जलविद्युतको सम्बन्धमा त हामीले क्याम्पेनिङ नै गरेको मान्छे हौँ र स्थलगत भ्रमण गरेर आयौँ।
जलविद्युत आयोजना।
हेर्दाखेरिमा बडा महाराज धीरराज पृथ्वीनारायण शाहले जुन कुरा भन्नुभएको थियो त्यो कुरा आज हर्क साम्पाङले पुष्टि प्रमाणित गरिदिनु भएको छ। धरानमा उहाँले चाहिँ त्यो बनाउनु भएको बर बगैँचा सारा कुराहरू अध्ययन गरेर हेर्नुहोस् नि, अब त्यो उसमा प्रथम र दोस्रो विश्वयुद्धमा वीरगति प्राप्त गरेका सम्पूर्ण चाहिँ नि योद्धाहरूलाई स्मारक बनाएर उहाँहरूको नाम राखेर उहाँहरूले चाहिँ नि पार्क बनाएर राख्नुभएको छ। सबैको लागि त्यो गर्व र गौरव गर्न लायक कुरा छ। कर्म करिष्ये इति प्रथम सङ्कल्प। कर्मले चाहिँ नि ऊ के हो, ऊ को हो भन्ने कुराको पुष्टि प्रमाणित गर्छ नि त। काम नगरिकन कुरा मात्रै गरेर संसारमा चाहिँ चन्द्रमामा पुगिन्छ, मङ्गल ग्रहमा पुगिन्छ। राम्रो काम जसले गरे पनि त्यो राम्रो भन्नुपर्छ। हाम्रो अहिलेसम्मको ठुलो भुल भनेको हामीले जिब्रो चपाएर सत्य लुकायौँ। हामी नागरिकहरूले गरेको सबभन्दा ठुलो अपराध हो। हेर्नुहोस्, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने तागत राख्यौँ भने अहिले हर्क साम्पाङले जुन कुरा गर्नुभएको छ, जुन काम गर्नुभएको छ, त्यसलाई हामीले अन्यथा भन्न सक्दैनौँ।
दर्शक नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता रामेश्वर राउत मातृदास हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हार्दिक धन्यवाद अभिजी, धन्यवाद।
यति बेला अलिकति हामी यो हाम्रो देशको तातो राजनीतिक बहसमा चर्चा परिचर्चाको कुरा गरौँ, जस्तो घटना परिघटनाको कुरा गरौँ।
हजुर हजुर
अब यति बेला फागुन 21 गते चुनाव हुने भनिएको छ र धेरैजनाले चाहिँ चुनाव हुँदैन भनेर पनि भनिरहेका छन् र सरकार पक्षबाट उहाँहरूले चाहिँ चुनाव गर्छौँ गर्छौँ 200% गर्छौँ भनिरहेको अवस्था छ। अब चर्चामा रहेको व्यक्तित्वहरूको पनि अलिअलि हामी कुराकानी गरौँ है सर, यति बेला घटनाक्रमलाई लिएर, किनभने यसले पनि भविष्य देशको भविष्य निर्धारण गर्न सक्छ।
हजुर हजुर
जस्तो चर्चामा रहेको व्यक्तित्वहरू धरानतिरका एक हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूको चर्चा भइरहेको छ।
हजुर
अब पुराना दलहरू फागुन 21 पछि आउँदैनन्, नयाँहरू आउँछन् जसले देश बनाउँछन् भन्ने चर्चाहरू छ। अब यस्तो चर्चा परिचर्चा हुँदै गर्दाखेरि सर यो फागुन 21 गते चुनाव हुन सक्छ या सक्दैन, के लाग्छ यहाँको यो राजनीतिक अनुसन्धानले के भन्छ सर? यहाँले पनि राजनीतिलाई अलिक नजिकबाट हेरिरहनु भएको छ, के भन्छ, चुनाव हुन सक्छ?
हजुर। होइन, तपाईँले प्रश्नभित्र धेरै ठुला धेरै कुराहरू समावेश गर्नुभयो अभिजी। अब यो यिनीहरूको अहिलेको यो क्रियाकलाप हेर्दाखेरिमा अस्ति चाहिँ नि निर्वाचन आयोगको चाहिँ नि गरे, यिनीहरूको एकमात्र लक्ष्य र उद्देश्य भनेको अहिले चुनाव गर्ने भन्दा पनि जसरी हुन्छ यो राष्ट्रिय परिचय पत्र सबैलाई दिएरै पासोमा हाल्ने नै यिनीहरूको अभिष्ट छ। अब निर्वाचन परिचय पत्र आफूमा छँदैछ, त्यसैको आधारमा सबै कुरा भइहाल्छ नि त। र अहिले हेर्नुहोस्, चुनाव गर्न सक्ने वातावरणै छैन। अब मुखले त म बृहस्पतिमा जाने गई छर्छौँ हामी, बृहस्पतिमा चाहिँ हामी बस्ती बसाल्छौँ भनेर भन्दैमा हुन्छ, त्यसमा आधार चाहिँदैन, खोइ त आधार। अब फेरि म तपाईँ मार्फत म विनम्रतापूर्वक अनुरोध गर्दछु, अहिलेको यो संविधानलाई नै यथावत राखेर महिनै पछि चुनाव गरौँ, वर्षै पछि चुनाव गरौँ, 6-6 महिनामा चुनाव गरे पनि यो संविधानले नेपाल र नेपालीलाई को निकास र विकास दिँदै दिँदैन।
होइन, अन्तरिम सरकार छ, संविधान पुरानै छ, अन्तरिम संविधान छैन, अब प्रतिनिधि सभा रद्द छ, राष्ट्रिय सभा जीवित छ, यो के भइरहेछ सर?
छैन। छ छ यो कुइराको काग, यो उहाँ जो जो जानुभएको छ उहाँहरू पनि आफू कुइराको काग हुनुहुन्छ र सिङ्गो राष्ट्र र तमाम नागरिकहरूलाई पनि एउटा दिग्भ्रमको एउटा चाहिँ नि कुहिरोमा अल्मल्याउने काम यो भएको छ। हेर्नुहोस्, संविधान मौदा ऐन कानुन संविधान भनेको राष्ट्र र वर्तमान समाजलाई सम्बोधन गर्ने एउटा माध्यम हो। संविधानले राष्ट्रलाई सम्बोधन गर्न सकेन, समाजको महत्त्व र चाहनालाई बुझ्न सकेन भने त्यस्तो संविधान, त्यस्तो ऐन कानुन तुरुन्तै फेरबदल हुनसक्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, बेलायत अहिलेसम्म संविधान नभइकन चलेको छ। कसरी चलेको छ भन्दाखेरिमा उनीहरूले आफ्ना नागरिकहरूले प्राग ऐतिहासिक कालदेखि जान्दै आएको चाल चलन, प्रथा, परम्परा र जनताले मानेको कुरालाई नै मौजुदा संविधान ऐन कानुन मानेर उसले संसार चलाएको छ। संसारको सबैभन्दा सानो 23 पेजको संविधान भएको देश भनेको अमेरिका हो।
हो।
हेर्नुहोस्, अमेरिकाले 23 पेजको संविधानले संसार चलाइरहेको छ भने यो ऐन कानुन र संविधानको चाहिँ नि यो उडन्ते कुरा मात्रै गरेर तपाईँ हामीलाई कहिलेसम्म यो भ्रमको गर्तमा राखिरहने, यो अपराध नगरौँ। हेर्नुहोस्, नेपालीहरू भनेका संसारका इमान्दार वीर जाति हो। संसारमा प्रथम विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा तपाईँ हाम्रा पूर्वजहरूले कायम गरेको प्रतिष्ठाबाट आज हामी प्रतिष्ठित छौँ। यसैले तपाईँ हामी सम्पूर्ण युवाहरू जति पनि छौँ, अब यो भ्रमलाई हामीले पनि चिर्नुपर्छ। कसैले हाम्रो भाग्य र भविष्य बनाइदिन्छ भनेर हामीले आकाशतिर फर्के मुख ताकेर अर्काको भर परेर बस्नु हुँदैन। तपाईँले कुरा गर्नुभयो हर्क साम्पाङको, अस्ति मात्रै म धरानमा हामी सब घुमेर आयौँ। धरानमा जाँदाखेरिमा हामी तथ्यभन्दा बाहिर गएर कुरा गर्दैनौँ। हर्क साम्पाङले गर्नुभएको चाहिँ नि त्यो विकास निर्माण, उहाँले त्यो चाहिँ नि गरेको कुराहरू देखेर हामी अचम्मित भयौँ। हेर्नुहोस्, गरे के हुँदो रहेनछ भन्ने कुराको एउटा जिउँदो उदाहरण हर्क साम्पाङले देखाउनु भएको रहेछ। म त फेरि त्यो सर्दु जल विद्युतको चाहिँ नि कानुन व्यवसायी हो, त्यो चाहिँ राजा वीरेन्द्रले त्यहाँ धरानका नागरिकहरूलाई पानी खुवाउने प्रयोजनको निम्ति अधिग्रहण भइसकेको जग्गा यी तस्कर र माफियाहरूले किर्ते जालसाजीपूर्ण किसिमले खाएर धरानका नागरिकहरूलाई काकाकुल बनाउने चाहिँ नि अभिष्ट राखेर कुकर्म गरेका हुन्, गरेकै हुन्।
ए
हामीसँग प्रमाण, जिउँदो प्रमाण छ, त्यो कुनै दिन तपाईँलाई देखाउँला। र हर्क साम्पाङले
भनेपछि तपाईँले त्यो धरानको खानेपानीको विषयलाई लिएर त्यति नजिकबाट निहाल्नु भएको छ, तर मेयर हर्क साम्पाङले त चुनाव लड्दै गर्दा उठ्दै गर्दा त्यहाँ मेयर पदमा उठ्दै गर्दाखेरि धराने जनतालाई पानी खुवाउँछु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो र त्यहाँ धेरै हदसम्म उहाँले पानीको भरिपूर्ति पनि गरिरहनु भएको छ।
एकदम होइन गर्नुभएको रहेछ। हामीले चाहिँ
भनेपछि तपाईँले यो घटनालाई धरानलाई नजिकबाट निहाल्नु भएको रहेछ सर। हो?
म त स्थलगत अस्ति मात्रै भ्रमण गरेर आयौँ। धरानमा उहाँले चाहिँ त्यो बनाउनु भएको बर बगैँचा सारा कुराहरू अध्ययन गरेर हेर्नुहोस् नि, अब त्यो उसमा प्रथम र दोस्रो विश्वयुद्धमा वीरगति प्राप्त गरेका सम्पूर्ण चाहिँ नि योद्धाहरूलाई स्मारक बनाएर उहाँहरूको नाम राखेर उहाँहरूले चाहिँ नि पार्क बनाएर राख्नुभएको रहेछ। सबैको लागि त्यो गर्व र गौरव गर्न लायक कुरा छ। कर्म करिष्ये इति प्रथम सङ्कल्प। कर्मले चाहिँ नि ऊ के हो, ऊ को हो भन्ने कुराको पुष्टि प्रमाणित गर्छ नि त। काम नगरिकन कुरा मात्रै गरेर संसारमा चाहिँ चन्द्रमामा पुगिन्छ, मङ्गल ग्रहमा पुगिन्छ।
होइन सर, नेपालमा नि अहिले
र उहाँले हर्क साम्पाङले जे कुरा गर्नुभएको छ त्यो काम गर्नुभएको छ, जे काम गर्नुभएको छ त्यो काम कर्मले पुष्टि गर्नुभएको छ।
अब नेपालमा सर अहिले नि उहाँले श्रमबाट देश बनाउनु सम्भव छ भनेर सुरु गर्नुभएको छ कि अब माओ सेतुङले चाहिँ चाइना बनाए भन्ने व्यक्तिहरू हुनुहुन्छ र लिक्वान्युले सिङ्गापुर बनाए भन्दै गर्दाखेरि हर्क साम्पाङको पनि त्यस्तै चर्चा हुन्छ कि सर।
हजुर, सिङ्गापुर बनाए।
अहिले नेपाल बनाउनको लागि हर्क साम्पाङ आवश्यक छ है भन्नेहरू पनि हुनुहुन्छ। त्यसमा धेरैजनाले टिका टिप्पणी पनि गर्नुभएको छ र धेरैजनाले आफ्नो पक्ष विपक्ष छ। तपाईँको धारणा के छ सर? हर्क साम्पाङ जस्तो व्यक्तित्व अगाडि आइसके पछाडि देश निर्माणमा सहायता पुग्छ?
हेर्नुहोस्, राम्रो काम जसले गरे पनि त्यो राम्रो भन्नुपर्छ। हाम्रो अहिलेसम्मको ठुलो भुल भनेको हामीले जिब्रो चपाएर सत्य लुकायौँ। हामी नागरिकहरूले गरेको सबभन्दा ठुलो अपराध हो। हेर्नुहोस्, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने तागत राख्यौँ भने अहिले हर्क साम्पाङले जुन कुरा गर्नुभएको छ, जुन काम गर्नुभएको छ, त्यसलाई हामीले अन्यथा भन्न सक्दैनौँ। जसुकैले गरेका भए पनि राम्रो कामले कसैको अहित र कुबल हुँदैन।
हर्क साम्पाङले पनि जातिवादीको मुद्दा।
हर्क साम्पाङले गरेको काम सबैको लागि हो नि त, होइन? जस्तो चाहिँ नि हेर्नु, तपाईँले लोकतन्त्र, प्रजातन्त्र, स्वतन्त्रका कुराहरू सबै कुरा आइरहेका छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु, पृथ्वीनारायण शाहको एउटा कुरा। पृथ्वीनारायण शाहले त्यति बेलामा विराज बखेतीलाई काजी बनाउन चाहनुभएको थियो। मैले त विराज बखेतीलाई काजी बनाउने प्रयास गरेँ। नागरिकहरूको चाहना के रहेछ, नागरिकहरूको चाहना बुझौँ भनेर जाँदाखेरि मैले विराज बखेतीलाई काजी बनाउने प्रयासको निर्णय गरेँ। तपाईँहरूको के अभिमत छ भन्दा नागरिकहरूले के भन्यो भने तपाईँको लागि बनाउने हो भनेदेखि विराज बखेतीलाई बनाउनुहोस्, देश र जनतालाई को लागि बनाउने हो भने कालु पाण्डेलाई बनाउनु पर्छ भनेर नागरिकहरूले भने। किन भन्दाखेरि त कालु पाण्डेले देश चिनेको छ, जनता बुझेको छ, नेतृत्व गर्ने मान्छे देश बुझेको र जनता चिनेको हुनुपर्छ भनेपछि पृथ्वीनारायण शाहले के भन्नु, मेरा त विराज बखेतीलाई कजाया दिने मनसुबा थियो, दुनियाँ कालु पाण्डेलाई चाहँदा रहेछन्, कालु पाण्डेलाई नै कजाया दिया। हेर्नुहोस् पृथ्वीनारायण शाहको दिव्य उपदेश, मैले कथा बनाएर भनेको होइन। हर्क साम्पाङले, म उहाँलाई व्यक्तिगत रूपमा उहाँसँग भेटेको छैन, मैले उहाँको अभियानलाई हामीले नजिकबाट हेरेको छौँ र यो सर्दु त्यो जलविद्युतको सम्बन्धमा त हामीले क्याम्पेनिङ नै गरेको मान्छे हौँ र स्थलगत भ्रमण गरेर आयौँ।
जलविद्युत आयोजना।
हेर्दाखेरिमा बडा महाराज धीरराज पृथ्वीनारायण शाहले जुन कुरा भन्नुभएको थियो त्यो कुरा आज हर्क साम्पाङले पुष्टि प्रमाणित गरिदिनु भएको छ। यसरी हामीलाई धेरै चाहिँदैन, 5 जना जति हर्क साम्पाङ यो देशमा हुने हो भनेदेखि 3 वर्ष एउटा चुनावमा हामी देश नेपाल जननीलाई हराभरा बनाउन सक्छौँ। त्यहाँ गएर तपाईँहरू एक समय हेर्नुहोस् एकचोटि।
उहाँहरूले पनि अब यति बेला पार्टी दर्ता गर्नु भएको छ र उहाँहरूले पार्टीको कार्यकर्ता होइन देशको श्रमदाता हुन् बनाउँछौँ भन्नुभएको छ। र ठ्याक्कै कता पनि लगेर जोडौँ भने नि प्र्याक्टिकल्ली कुरा पनि नि सर, विद्यालयमा हामी 3 दिन के भन्छ पढाउँछौँ र त्यसलाई व्यावहारिक रूपमा उतार्नको लागि 4 दिन फिल्डमा लग्छौँ भन्नुभएको छ। विद्यालय 3 दिन 4 दिन सिकाउँछौँ, प्र्याक्टिकल्ली सिकाउँछौँ, थ्योरी र प्र्याक्टिकल गरेर हप्ता बिच भन्नुभएको छ। यो विषयलाई यहाँले कुन रूपमा हेरिरहनु भएको छ सर?
म यो सराहनीय ठान्छु, किनभने अब हामीलाई पनि त्यति बेलामा पूर्व व्यावसायिक शिक्षा सिकाइन्थ्यो र हप्ताको एकचोटि मात्रै पूर्व व्यावसायिक शिक्षा सिकाइन्थ्यो।
र माटोको भाँडाहरू बनाउन सिकाइन्थ्यो होला होइन?
करेसाबारी हुन्थ्यो, माटाको भाँडो बनाउने, काठको बनाउने, चित्र बनाउने, करेसाबारी बनाउने, आफ्नो कपडा आफैले सिलाउने। त्यो कुराले अहिले म आफ्नो कपडाहरू प्राय उद्रियो च्यात्यो भने म आफै सिलाउँछु।
भनेपछि हाम्रो पढाइ प्र्याक्टिकल पनि हुनु पर्यो।
मलाई भाँडा माझ्न ओर्नको लागि मलाई कुनै आफ्नो घरमा काम गर्न, बडार सफा सुग्घर गर्नको लागि मलाई कुनै लाज लाग्दैन। हेर्नुहोस्, अहिले हर्क साम्पाङले जुन काम गर्यो त्यो अनिवार्य छ। काम नगरिकन कोही बन्छ? अब मान्छे हातमा डिग्री छ, पिएचडी गरेको छु भने चाहिँ 3वटा 4वटा पिएचडी काम साम केही पनि आउँदैन।
होइन, चाइनाका राष्ट्रपति,
त्यस्तो त अब चाहिँ नि पिएचडीले के अर्थ लाग्छ?
होइन चाइनाका वर्तमान राष्ट्रपति सी जिनपिङलेसम्म अहिले हप्तामा एकचोटि श्रमदान गरिरहेको भिडियोहरू सार्वजनिक पनि हुन्छ र गरिरहेको भन्ने पनि न्युजहरू आउँछ सर।
हो, त्यो अनिवार्य छ। म त्यसलाई सराहना गर्छु। हेर्नुहोस्, अहिले हेर्नुहोस्, हाम्रा चाहिँ नि डबल पिएचडी गरेकाहरू अर्काको देशमा गएर भाँडा माझ्ने, अर्काको देशमा गएर चाहिँ नि ऊँट चराउने, अर्काको देशमा गएर चाहिँ नि गोबर सोर्ने, त्यो पिएचडीको के अर्थ? अहिले हामीले भाषामा अध्ययन गऱ्यौँ, अहिले 19 जना चाहिँ नि कृत्य जालसाजीपूर्ण विषयमा विद्यावारिधि गरेको हामीले पत्ता लगायौँ।
हेर्नुहोस् त।
अहिले हामी कसैलाई क्षेत्रज्ञ सिद्धिने विद्या वारिधि गराएको रहेछ, कसैलाई तालव्य स सिद्धिने विद्या वारिधि, त्यो कुरा हामीले तथ्यगत रूपले ल्यायौँ भनेदेखि यिनीहरू जम्मै हात कलम हुन्छन्। यस्ता किर्ते जालसाजीपूर्ण प्राध्यापक प्राडा एमएहरूको के अर्थ? 8 क्लास पढ्न साथ मान्छेले सर र आफ्नो काम गर्न सक्ने, प्र्याक्टिकल्ली थ्योरिटिकल्ली व्यवहारिक र सैद्धान्तिक शिक्षा दिएपछि त नेपालीहरू त संसारको जुझारु जागरुक जाति हो नि त। यो गुरिल्ला युद्ध लड्नमा कम छ कि? अब हेर्नुहोस् नि, महावीर पुनले हेर्नुहोस् त, महावीर पुनले चाहिँ नि अहिले जुन आविष्कार गरेर देखाउनु भयो, म महावीर पुनलाई पनि म श्रद्धा गर्छु क्या, सम्मान गर्छु।
शिक्षा मन्त्री।
हेर्नुहोस् उहाँले गरेको काम। अहिले पनि उहाँ शिक्षा मन्त्री भएर आफै कराईमा ढिँडो पकाएर खाएर आफ्नो व्यवहार चलाउनुहुन्छ।
हो,
कामले सानो भइन्छ। अहिले त चाहिँ नि उडान पद लिने जम्मै तस्कर र माफियाहरू चाहिँ नि पैसा लिएर पद किनेर जाने, अनि जम्मै नागरिकहरूले लाइन बसेर ती तस्कर र माफियाहरूलाई सलाम ठोक्नुपर्ने, अनि उनीहरूले राष्ट्र र नागरिकहरूको लागि एउटा कौडी काम गर्न नपाउने।
त्यो पनि भइँदैन। है।
अब यस्तो कुकर्म, यी कुकर्मीहरूलाई नेता मानेर यिनीहरूका भारी बनेर यिनीहरूका भरिया बनेर हाम्रो उन्नति हुन्छ? अहिले हर्क साम्पाङ र हाम्रो पुनले जुन बाटो ल्याउनु, म त्यसलाई सराहना गर्छु, मुक्त कण्ठले म यसको चाहिँ नि आदर गर्छु म।
अब हर्क साम्पाङले त्यति बेला पार्टी पनि दर्ता गरिसक्नु भएको छ, जसले चाहिँ मैले अघि पनि यहाँलाई भने हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छ, देशको पक्षमा श्रम गर्छौँ भनेर उहाँहरूले एउटा माटो चुनाव चिन्ह राखेर पार्टी दर्ता गर्नुभएको छ।
राम्रो।
अब यो पार्टी कसरी अगाडि बढ्ला, कति अगाडि बढ्ला सर? अब धेरैजना जनताहरूले उहाँको विरुद्धमा पनि आवाज उठाइरहेका छन्, अब उहाँको पक्षमा पनि हुनुहुन्छ धेरैजना व्यक्तिहरू। के होला सर, यो अलिकति हाइपोथेटिकल प्रश्न मैले यहाँलाई गरेँ, कसरी अगाडि बढ्नुपर्छ यो माटो चुनाव चिन्ह सर?
म तपाईँलाई अनुरोध गरौँ, कुनै पनि राजनीतिक दलले नेपाल बनाएको होइन, कुनै पनि राजनीतिक दलले नेपालीहरूलाई जन्माएको होइन, हो त? यी राजनीतिक दलहरूले यो नेपाल बनाएको हो? राजनीतिक दलहरूले हामी नेपालीहरूलाई जन्माएको हो? हामीले यिनीहरूले राष्ट्रलाई राम्रो गर्छ, हाम्रो भाग्य र भविष्यलाई सुनिश्चित गर्छन् भन्ने विश्वासले यिनीहरूलाई चाहिँ नि हामीले शहीद बनेर आन्दोलनमा योद्धा र घाइते बनेर यिनीहरूलाई हाम्रो अभिमत दिएका हो नि त। Once a liar always a liar. यिनीहरूले त पटक पटक हामीलाई चाहिँ थाङ्नामा सुताएर आँखामा पिसाब फेर्ने काम गरेका हुन् नि त। अब पनि यो भ्रमको भारी बोकेर हामी हिँड्ने? अहिले क ख ग घ ङ जोसुकैले थालनी गरे पनि राष्ट्रहित र नेपालीहरूको रगत आँसुको चाहिँ यो आहालबाट मुक्त गराउने अभियान चाहन्छ भने त्यसमा हामी लाग्नुपर्छ। कसैको पक्ष र विपक्ष होइन कि हामीले राष्ट्र निर्माण गरौँ। जसरी अमेरिकाले अमेरिका फर्स्ट डोनाल्ड ट्रम्पले भन्नुभएको छ, त्यसरी नेसन फर्स्ट भन्नुभएको छ, त्यसै गरी हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपाललाई बनाउने दायित्व र जिम्मेवारी हामी नेपालीहरूको हौँ।
नेसन फर्स्ट।
हामी पार्टी होइन, देशलाई महान बनाउँछौँ र हामी सम्पूर्ण नेपालीहरूको भाग्य र भविष्य उज्यालो बनाउँछौँ भन्ने महानतामा अगाडि बढौँ। हर्क साम्पाङहरू 5-7 जना भए पुग्छ,
हर्क साम्पाङले यही भन्नुहुन्छ, तपाईँले ठ्याक्कै जुन कुरा जोड्नुभयो नि, हर्क साम्पाङको एउटा स्लोगन चर्चामा छ, उहाँको अभिव्यक्ति, यो देश बन्यो भने हामी सबै जाति, सबै भाषी, सबै बन्छौँ, एउटा पार्टी मात्रै बन्दैनौँ, हामी कम्पिटिसन गर्छौँ, हाम्रै देशका पार्टीभित्रका व्यक्तिहरू हाम्रै दाजुभाइ हुन्, उहाँहरूसँग हामी कम्पिटिसन गर्दैनौँ, नराम्रो पनि भन्दैनौँ, हामी कम्पिटिसन गर्छौँ, चाइनासँग गर्छौँ, भारतसँग गर्छौँ, कम्पिटिसन गर्छौँ, अमेरिकासँग गर्छौँ, तर त्यो पनि केमा भन्दा विकासको मामिलामा भन्नुहुन्छ।
सबै बन्छौँ एकदम। होइन, यसमा विमति जनाउनु पर्ने कुरै छैन। हामीले हाम्रा छिमेकी देश भारत, चीन, अमेरिका लगायतका देशहरूलाई गाली गलौज र अपमान गरेर हामी पहलमान बन्दैनौँ। हेर्नुहोस्, हाम्रा पूर्वजहरूले पनि तटस्थ कूटनीतिको माध्यमबाट हेर्नुहोस्, तपाईँलाई राजा महेन्द्रकै नाम लिउन, राजा महेन्द्रले पनि त्यो बेलामा शीत युद्ध हुँदाखेरिमा पनि तटस्थ कूटनीतिक अवलम्बन लिएर संसारका सबै राष्ट्रहरूको सहयोग लिएर नेपालको उद्योग धन्दा कल कारखाना सारालाई बढाउनु भएको हो नि त। जिब्रो चपाएर सत्य लुकाएर किन गर्ने? एउटा अवि राईले राम्रो काम गर्यो, यो अँध्यारो कोठामा बत्ती बालिदिनु भयो भने त्यो उज्यालोमा तपाईँ मात्र हुनुहुन्न नि त, सबैले उज्यालो बाटो देख्छन् नि त।
हो।
त्यसो भएको हुँदा जसले अन्धकारमा बत्ती बालेर सबैलाई उज्यालो बाटो देखाउँछ त्यसलाई सबैले सराहना गर्नुपर्छ।
अब सर यहाँ अन्तिम अन्तिममा आउनेछौँ हामी, र मैले यो एउटा प्रश्न यहाँलाई गरेँ, यो चर्चामा रहेको परिचर्चामा रहेको यो घटना नै भनौँ यसलाई।
हजुर हजुर
अब यो पत्रकारिताको इथिक्सभित्र त नपर्ला, पर्दैन, तर मैले यहाँलाई सोध्ने आँटेको प्रश्न चाहिँ के भने नि सर, चर्चामा रहेको विषय हो। अब यति बेला हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह उहाँहरू बिच चर्चा हुन्छ।
हजुर।
अब उहाँहरू बिचको चर्चा हुँदाखेरि आफ्नो आफ्नो पक्षबाट उहाँ राम्रो, यताबाट कुलमान राम्रो, उताबाट बालेन राम्रो, यताबाट हर्क राम्रो भन्ने आफ्नो आफ्नो जमात छ। देशको पक्षमा सर काम गर्न सक्ने, देशलाई विकासको गतिमा द्रुत गतिमा अगाडि बढाउन सक्ने व्यक्तित्व चाहिँ तपाईँलाई को लाग्छ सर यी तिनजना मध्ये तुलनात्मक रूपमा?
अब अहिले म अभिजी के भनौँ भनेदेखि संसार विधिको बाटोबाट सञ्चालित छ। व्यक्ति भनेको एउटा पिरियडिकल हो। एउटा व्यक्ति लामो समयसम्म रहन सक्दैन, तर विधिको धरातलबाट हेर्नुहोस्, मैले तपाईँलाई उदाहरण पटक पटक दिएँ, to the people for the people by the पिपलको सिद्धान्तबाट अमेरिका अमेरिका भयो र सर्वजन हिताय सर्वजन सुखायको पृष्ठभूमिमा रहेर हामीले हाम्रो राष्ट्रलाई विधिको बाटोबाट सञ्चालित गर्नुपर्छ।
विधि निर्माण गर्न सक्ने व्यक्ति भने मैले यहाँलाई।
विधिको बाटोबाट सञ्चालित भयो भनेदेखि सबैले गति पाउँछन्, सबैको मति सुध्रिन्छ, राष्ट्र उन्नतिको पथमा जान्छ। त्यसैले हामी वर्तमानमा जीवित भएकाहरूको हाम्रो भाग्य र भविष्य पनि सुनिश्चित हुन्छ, हाम्रो ओठमा हाँसो र मनमा खुसी हुन्छ र आउने भावी भविष्यका सन्तानहरूले पनि एउटा मार्ग पाउँछन्। र अहिले कुनै व्यक्ति विशेषको पृष्ठपोषण गर्नुभन्दा पनि उहाँहरूलाई पनि हामीले चाहिँ नि विधिको बाटोबाट कुन हदसम्म उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूलाई पनि समाजले राम्रोसँग हेरिरहेको छ नि त। अब मैले बोलेका कुराहरूबाट भोलि यो मातृदासले चाहिँ नि यो दिग्भ्रमित कुरा बोलेको रहेछ राष्ट्रिय परिचय पत्रमा भने भोलि मलाई नै यो मातृदास भनेको त फटा रहेछ, यो चोर रहेछ भनेर उहाँहरूले गाली गर्नु सक्नुहुन्छ नि त, गर्नुहुन्छ नि त। र यसरी सबैले हेर्न पनि हुने, संसारमा दुईटा तत्त्व छन्, जीव र निर्जीव। जीव र निर्जीव दुवै विधिको बाटोबाट सञ्चालित छन्। त्यो विधिको बाटोबाट अगाडि बढौँ। तपाईँले अघि निकाल्नुभयो माओसेतुङको चाहिँ एउटा उसले चाहिँ अमेरिका चिन अहिले महान चिन बन्यो, भारतले आफ्नो त्यसरी गतिविधि बढ्यो। हाम्रा सम्पूर्ण प्राकृतिक स्रोत साधनबाट हामी महिमा मण्डित छौँ। हामीले यस्तो विधिका बाटोबाट सञ्चालित गर्न सक्ने नेता नपाएर हामी चाहिँ यो कुइराको काग भएका हुन् नि त। अमन्त्रम क्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। हेर्नुहोस्, अहिले तपाईँले पत्रकारको कुरा गर्नुभयो, पत्रकारहरूले पनि समाजलाई दिग्भ्रम फाल्ने काम गरेकै हुन् नि त। यसरी तटस्थ धरातलमा उभिएर अडिएर नागरिकहरूलाई सुशिक्षित गर्ने भावनाबाट चाहिँ पत्रकारहरू गइदिएको भएदेखि आज नागरिकहरू कुइराको काग हुने थिएन नि त।
पक्कै पनि सर।
कसैले कसैको चाहिँ नि हन्डी खाने, कसैले कसैको हन्डी खाने र तिनीको मात्रै पृष्ठपोषण गरेको कारणले हो नि त हो। यो अपराध हो, चाहे त्यो ठुला मिडियाहरूले किन गरेको किन नहोस्, त्यो अपराधले भोलि उहाँहरूलाई पनि पाता फर्काउँछ। कुकर्म गर्ने कुकर्मीहरूले गरेको कुकर्मको फलको दण्ड तिनीहरूले भोग्छन्। अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरै प्रतिकारैर बिना नैव प्रतिकारै कृत्य सती। तपाईँले अङ्गार खानुभएको छ भने तपाईँबाट सेतो निस्कन्छ?
पक्कै पनि निस्किँदैन।
निस्कँदैन नि। त्यसैले राष्ट्रलाई नझुक्क्याउँ, नागरिकहरूलाई अन्धकार गर्तमा लाने अपराधबाट सबैले पाइलो हटाउनुपर्छ। र अहिले तपाईँहरूले जुन पात्रहरूको नाम लिनुभयो, उहाँहरूले यो किसिमबाट कर्म गर्दै गर्नु भने भोलिको समाज र भोलिको समयले उहाँलाई नेता ठान्छ, उहाँलाई नेता मान्छ। यसैले हामी यो शुभ कर्ममा लागौँ र अहिले हामीले जुन जुन काम गरेका छौँ यो कृत्य जालसाजीपूर्ण काम 2 मिनटमा यो परास्त हुन्छ। यो राष्ट्रिय परिचय पत्र भनेको यो सर्वस्व हरण पत्र नै हो। अब हामीले जन जनको मनबाट यो उठाउँ। आजैबाट यसलाई हामीले त वडा वडाबाट चाहिँ यसलाई परित्याग गरिसकेका छौँ। र यो राष्ट्रिय परिचय पत्र वितरण भत्ता अहिले चाहिँ एउटा वडा अध्यक्षले 6500 खाँदो रहेछ, कसैले कसैले 3500। हेर्नुहोस् त, मामाको धन फुपूको श्राद्ध, नागरिकहरूलाई विदेशी ऋण बोकाएर राष्ट्र निर्माण गर्नुपर्ने बजेट यो कृत्य जालसाजीपूर्ण काममा चाहिँ नि खर्च गरेर हामीलाई यो पासो लिने अपराध यिनीहरूले गर्नुहुन्छ। त्यो अपराधमा 17 अर्ब पैसा हर्क साम्पाङले जस्तै कुनै चाहिँ नि खानेपानी योजनामा लगाइदिएको भएदेखि, कुनै उद्योग धन्दामा खोलिदिएको भएदेखि, योग्य र क्षमतावान पत्रकारहरूलाई चाहिँ तालिम दिएको भएदेखि, कुनै वैज्ञानिक आविष्कारको लागि लगाएको भए, महावीर पुनको चाहिँ नि आविष्कार केन्द्र जस्ता चाहिँ आविष्कार केन्द्र गरेका भएदेखि कति धेरै मान्छेहरू लाभान्वित हुन्छ। हेर्नुहोस्, धेरै ज्येष्ठ नागरिकहरूले ज्यान गुमाइसक्नु भएको छ। आज चाहिँ नि बैङ्क खाता चाहिँ नि नखोल्ने चाहिँ यो अपराध गरेको छ। अब राष्ट्र तपाईँकैबाट म अनुरोध गर्छु, यदि यो राष्ट्र बैङ्कको गभर्नर यदि गभर्नर हो भनेदेखि भोलिबाट उहाँले चाहिँ यो तुरन्त चाहिँ यो असंवैधानिक काम बैङ्कबाट चाहिँ बन्द गराएर नेपाली नागरिकता प्रमाणपत्रको आधारमा हामीले खाता खोलेका हौँ, त्यो खाता अपरेट भएन भनेदेखि हामी राष्ट्र बैङ्कको गभर्नरलाई 1 2 3 छोड्दैनौँ।
अन्तिममा यही भन्नुहुन्छ।
हजुर,
हस्, धन्यवाद सर समय दिनु।
धन्यवाद अभिजी। अब मलाई चाहिँ यो महत्त्वपूर्ण समय दिएर आफ्ना तथ्यगत कुराहरू भन्ने अवसर दिनुभयो र मैले भनेका तथ्यगत कुराहरू तपाईँहरू सबैको हो र मैले यस क्रममा केही कमी कमजोरी भएका रहेछन् भने त्यो मेरो हो, म त्यसलाई सुधार गर्छु। धन्यवाद।
हस्, धन्यवाद सर।
जय जननी नेपाल। धन्यवाद,
हस्, धन्यवाद सर, मिठो समयको लागि।
धन्यवाद।